त्यो राँगालाई भैँसीले, भैँसीले गाईलाई भन्नेमा खेलिदिएको, यहाँ अहिले गालीका वर्षा छ, गृहमन्त्रीसम्म पुगिसक्यो फोटो।
किन खेल्नुभयो त त्यस्तो शब्द हुँदा हुँदा?
यस्तो हो कि अब त्यसमा चाहिँ सबैसँग माफी चाहन्छु, यो मबाट गल्ती भएँ, म चुकेँ, यस्तो कामहरू सायद मैले गर्नु थिएन। र यसको हामीले जुन विवादित टपिक्स थियो जुन रागो भन्ने, त्यसलाई हामीले हटाइसक्यौँ। अब आउने गीतहरू मलाई यो पछिल्लो समय कति गीत आएन त्यस्ता, फेरि ल खेलिदिनु पऱ्यो, तपाईँको फिल आउँछ कि कहाँको फिल, मलाई चाहिएको छैन फिल सिल, अब गर्दैन भनेर मैले सब रिजेक्ट गरिदिएँ। बेस्ट सिङ्गर भनेर टक्क अवार्ड सर्लक्क विशाल सोनीको नाममा टक्क आइपुगेको छ। यो सबैलाई डेडिकेटेड छ है त। देख्दाखेरि मेरो नाम धेरैलाई थाहा छैन, दरेम दरेम भनेर चिन्नुहुन्छ, त्यो लुक्स हेर्नुहुन्छ दरेम दरेम भन्नुहुन्छ, मेरो नाम खासैलाई थाहा छैन कि। हरिया काख्रा कर्याम कर्याम मकै बारी दर्याम दर्याम हरिया काख्रा कर्याम कर्याम ओहो दर्याम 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 ओइ।
जस्तो यो दर्याम दर्याम गीत अब यति धेरै हिट भयो होइन, यो गीतबाट चाहिँ कति कमाउनु भयो त? अब
1 करोड 2 करोड 3 करोड, 3 करोड पनि काटे छैन, सिधै 5 करोडको केक ड्याममै काट्ने हो। त्यस्तो महँगो पनि लिँदैन हेर्नु, अरूको जस्तो 3-4 लाख भन्ने त्यस्तो ल पाइने छैन। मैले काम गर्न सक्ने, मलाई गीत मन पर्नुपर्छ, म फ्री पनि खेलिदिन्छु। यो तिजमा ड्याममै हाल्ने हो, यो गीत आउँदैछ लखर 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 आउने गीत हो।
दर्याम दर्यामपछि अब लखर लखर हो, उस्तै उस्तै टाइपको,
ए खुर्पेटोको बिँडो केटा खोज्न हिँड्यो केटी केटा खोज्न हिँड्यो, ए लखर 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 केटा खोज्न हिँड्यो केटी केटा खोज्न हिँड्यो।
अब लखर लखर।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके विशालजी, स्वागत छ।
नमस्कार छ, धेरै माया छ, धेरै सम्मान छ, मकै बारी दरेम दरेम छ।
ओके, आज यही गीतबाट हो तपाईँले पाउनु
एकदम दरेम दरेमबाट टक्क के के आएको छ भन्दाखेरि बेस्ट सिङ्गर भनेर टक्क अवार्ड सर्लक्क विशाल सोनीको नाममा टक्क आइपुगेको छ। यो सबैलाई डेडिकेटेड छ है त।
गीत पनि एकदमै सुपर डुपर हिट भयो होइन, अब अवार्ड पनि पाउनुभयो, कस्तो भइरहेको छ त अहिले?
भयो भयो, एकदम एकदम दिलमा लड्डु पाकिरहेछ, मन खुसी भइरहेछ। अब यो सबै दर्शक श्रोताहरूले माया गरिदिएर उहाँहरूले दिएको यो ठुलो मेरो लागि अविस्मरणीय एउटा हिरा मोती जस्तै पुरस्कार हो, सम्मान हो, माया हो। सधैँ यो माया साथ पाइरहँ।
अब जो गीतको अब तपाईँको भनौँ न मकैबारी दर्याम यो गीत अब आयो, आएपछि सुरुमा त अब कतिले अलिअलि आलोचना पनि गरे जस्तो लाग्थ्यो, तर पछि सुन्दै जाँदा फेरि फेरि यही गीत सुपर डुपर हिट भयो, सबैले रुचाउनु भयो होइन।
हो, यसमा के छ भन्दाखेरि त्यो दरेम दरेम प्रायः जसो मान्छेहरूले काहीँ सुनेको काहीँ नसुनेको, यो के हो, यसले कहीँ डबल मिनिङको अर्थ लाउँछ कि भनेर मान्छेहरू पहिला सुरुमा कन्फ्युजन हुनुभएको थियो। पछि अब हामीले भिडियोहरू पनि त्यही अनुसारले बनाउँदै गयौँ, अनि हामीले त्यो कुरालाई चाहिँ त्यो भनेको गलत होइन यो हो भन्ने कुराहरू बुझाइसकेपछि मान्छेहरूले कतिले त्यसलाई मकैमा दोहोऱ्याउने भने, कतिले हामीले दार्ने भन्यो, त्यो तरिका लिनुभयो। त्यो एउटा कमेडी र एउटा पश्चिमको एउटा शब्द हो भन्ने बुझ्नुभयो। अहिले एकदम फिलिली छ जता पनि।
के भन्नुहुन्छ अहिले दर्शकहरूले बाटोमा भेट्दा या कतै तपाईँलाई देख्दा भेट्दाखेरि अरूहरूले के के भन्नुहुन्छ?
अब एकदम बच्चा बच्चीको क्राउड धेरै माया पाएको छु। सानो बच्चाले पनि दरेम दरेम भन्नुहुन्छ होइन, मेला महोत्सवमा जान्छु त्यहाँ पनि बच्चा बच्चीहरूको यति साथ पाइन्छ। अब यो टिनेज उमेरभन्दा पनि अब बच्चा बच्चीले धेरै माया गरिदिनु भएको छ। अब हाम्रो उमेरको मान्छे त्यहाँभन्दा अझै बुढापाकाहरूले सुन्ने नहेर्ने भन्ने कुरो त छैन, त्यही भएर समग्रमा सबैको माया पाएको छु।
विशेष गरी के भन्नुहुन्छ तपाईँलाई देख्दाखेरि भेट्दाखेरि चाहिँ
देख्दाखेरि मेरो नाम धेरैलाई थाहा छैन, दरेम दरेम भनेर चिन्नुहुन्छ, त्यो लुक्स हेर्नुहुन्छ दरेम दरेम भन्नुहुन्छ, मेरो नाम खासैलाई थाहा छैन कि। अब नाम चाहिँ थाहा छैन तर यो दरेम दरेम हो भन्ने छ, नामै अहिले दरेम दरेम भएको छ, त्यही हो।
कस्तो लाग्दो रहेछ दर्याम दर्याम भनेर दर्शक अब अरूले बोलाउँदाखेरि चाहिँ फ्यानहरूले?
त्यो अब त्यही त नि, अब यत्रो 8-10 वर्ष गीत सङ्गीतमा काम गर्दै गर्दाखेरि यही कुराको सङ्घर्षमा हामी हुन्छौँ, जो पनि कर्म गर्ने मान्छे, र त्यो कर्म गर्दै गर्दाखेरि यो नै चाहिएको त हो नि होइन, सबैले चिनिदियोस्, सबैले वा भनिदियोस्, दरेम दरेम, त्यही चाहनाको लागि यो सङ्घर्ष थियो। यो अब राम्रो भयो, अझै राम्रो कामहरू गर्न पाऊँ, अझै योभन्दा पनि अझै बेस्ट दिन पाऊँ होइन, त्यही हो।
यो गीत आएपछि तपाईँको लोकप्रियता पनि एकदमै बढ्यो होइन।
मेरो त यहाँभन्दा अगाडि थुप्रै गीतहरू गरेको छु होइन, विष्णु माझीदेखि लिएर शान्तिश्री परिवारदेखि लिएर देवी घरती मगरदेखि लिएर इन्डस्ट्रीका चलेका मै हो भन्ने कलाकार दुनियाँसँग काम छ होइन, थुप्रै गीतहरू गरेको छु। अब ती गीतहरूले म को हुँ के हुँ भनेर चिनाएको थिएन। अब यो दर्याम दर्यामले चाहिँ छर्लङ्ग यो पनि कलाकार रहेछ, यसले पनि गीत गाउँदो रहेछ, यो पनि नाच्दो रहेछ, अलिअलि मोडल पनि गर्दो रहेछ भन्ने बनायो।
ओके, तपाईँले के भन्छ मोडलिङ पनि आफै गर्नुहुन्छ गीतमा होइन, यो गीतमा अब आफैले गाउनु पनि भयो। सुरुमा यो गीतै सुनौँ न त अलिकति यो गीत।
ओहो भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए भित्र भित्र जल्न थाले, बाटो बाटो ढल्न थाले, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम, ल हरिया काख्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम, ओहो दर्याम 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 दर्याम, ओइ।
ए दर्याम दर्याम भन्ने शब्द छ नि जुन होइन, अब हुन त पश्चिमतिरको शब्द होइन यो गीतमा कसरी ल्याउने त कसरी सोच्नुभयो
हजुर हो हो हो। अब यो खास जन्म, यसको जन्मदाता यो दर्याम दर्याम जन्माउने सन्दीप सेन्चुरी भाइ हुनुहुन्छ। उहाँले एउटा त्यो झ्याउरीमा मादल बजाएर त्यो के के त्यो भिगी भिगी रातोमा मिठी मिठी बाटोमा ठ्याक्कै गर्दा गर्दा भाइले ठ्याक्कै त्यो दर्याम दर्याम भन्ने शब्द जन्माउनु भयो अरे कि होइन। त्यो जन्माइसकेपछि त्यो उहाँले एउटा गीत बनाएर युट्युबमा टिकटकमा हाल्नु भएको थियो। त्यो टिकटकमा पनि धेरैको माया पाएको देखेँ, यसलाई मैले गीतै बनाउनुपर्छ भन्ने दिमागमा ल्याएँ। त्यो ल्याइसकेपछि पछि त्यसका शब्दहरू कोरेँ, जस्तै यता पनि लपक्कै उता पनि लपक्कै। अनि त्यसपछि अब आमालाई धन्यवाद छैन कि धन्यवाद, सारी लाएर आएँ भने कालो चस्मा लाएँ भने पक्लक्कै ढल्छ केटी, यावत शब्दहरू सब भगवान्ले पनि गरिखा भनेर एउटा बाटो दिइदिएको कि होइन। त्यो सबैका सब अहिले त हुँदा हुँदा तपाईँको म्युजिक समेत चल्यो अहिले, त्यो दर्याम दर्याम आऊ टाइपको त्यो एउटा म्युजिक छ, त्यो पनि अहिले व्यापक छ।
एउटा समय आउँछ।
अहिले लास्टमा त्यो शब्दहरू त पुरै चलिसके, केही बाँकी छैनन्। हुँदा हुँदा म्युजिकले पनि त्यो पुरा अलि खाइरहेछ।
यो गीतबाट तपाईँलाई त अब चिनायो होइन, हिट पनि भयो, अब यो अवार्ड पाइसक्नुभयो।
हो, अवार्ड धेरै पाइसक्यो, दुई तिनवटा
यो गीतबाट जस्तो तपाईँलाई अब अहिले जस्तो महोत्सवहरू हुन्छ, कन्सर्टहरूमा कतिको अफरहरू आउने गरेको छ,
धेरै छ। म त अहिले जे होस् एक काठमाडौँबाट लिएर यतातिर जति कार्यक्रमहरू छन् प्रायः जसो कार्यक्रममा पुगेको छु अहिले। अब काठमाडौँभन्दा उता त पुगेको होइन, काठमाडौँभन्दा यतातिरको कार्यक्रमहरू योभन्दा यता बुटोल, अब भैरवा, पाल्पा, यो त्यो भन्छ के भने बुर्तिबाङ, रुकुम, सुर्खेत, दैलेख, धनगढी, यो भेगलाई च्याप्पै दर्याम दर्यामलाई सम्झिनु भएको छ।
कति छ पक्कै डिमान्ड भएपछि त अब पैसा पनि त महँगै हुन्छ होला। महोत्सवहरूमा चाहिँ कतिको रेन्जमा लिनुहुन्छ? म ठ्याक्कै सोधिदिएँ
होइन, त्यो यस्तो हुन्छ कि अब यो महोत्सवको रेन्जै हुँदैन कि, जस्तै बुटोल भयो भने एउटा रेट हुन्छ, धनगढी भयो भने एउटा रेट हुन्छ, अब उता तपाईँको के भन्छ उता रुकुम भयो भने एउटा रेट हुन्छ, किनकि त्यहाँ जान आउन हरेक कुराको त्यो हुन्छ नि त।
त्यो बाहेक तपाईँले अब त्यो प्रस्तुतिको मात्रा चाहिँ कति लिनुहुन्छ,
त्यो छ, त्यो चाहिँ ठ्याक्कै नभनौँ, त्यो फेरि भन्न थाल्यो भने बिजोग हुन्छ, त्यही भएर नभनौँ।
कतिको रेन्जमा लिनुहुन्छ?
जे होस् मलाई चाहिँ खुसी बनाउनुहुन्छ कार्यक्रममा गयो भने म चाहिँ एकदम खुसी भएर ह्याप्पी भएर त्यहाँको दर्शकहरूसँग झुम्न झमाउन पाउँछु। अझ अलिकति अफ सिजन छ नि त, अहिले बर्खाको समय छ, महोत्सवहरू तै पनि हाम्रो आयोजना गर्ने जुन आयोजकहरू हुनुहुन्छ उहाँले गरिरहनु भएको छ, सम्झिरहनु भएको छ, तै पनि खुसी छु, ह्याप्पी छु।
जस्तो यो दर्याम दर्याम गीत अब यति धेरै हिट भयो होइन, यो गीतबाट चाहिँ कति कमाउनु भयो त? अब
अहिले अब ठ्याक्कै यति उति भन्ने छैन, जे होस् लगानी गरेको सब असुल छ, लगानी जति थियो त्यो लगानी झ्याप्पै असुल भइसक्यो।
कति लगानी गर्नु,
अनि त्यो लगानी असुल भएर पनि फेरि अर्को गीत गर्न सक्ने पैसा आइसकेको छ। त्यसपछि म अर्को एउटा ब्लास्ट प्रोजेक्ट त्यसपछि सायद गर्छु होला, अहिले पनि आउँदैछ मेरो गीतहरू।
कति जति कमाउनु भयो युट्युबबाट भनौँ न, युट्युबबाटै भनौँ
युट्युबमा यस्तो छ, अब धेरैको आँकडा चाहिँ विशालले व्यापकै कमायो कि भन्ने चाहिँ छ होइन, तर त्यो युट्युबको पनि एउटा टाइमिङ हुँदो रहेछ कि, त्यो 8 मिनट भयो भने एउटा पैसा दिने, अनि त्यो 8 मिनटभन्दा तल भयो भने खासै पैसा नझर्दो रहेछ कि। अब त्यो त हजुरहरू पनि सायद यो यस सम्बन्धी काम गरिरहनु भएको थाहै होला होइन। त्यो भएर म चाहिँ अलिकति त्यो टाइमिङमा चाहिँ चुकेँ कि, जस्तो 8 मिनट भइदिएको भए मेरो चाहिँ चाहे जस्तै पैसा आउँथ्यो, तर त्यो टाइमिङ चाहिँ छोटो भइदियो हुनाले भने जस्तो पैसा चाहिँ आएन। सो जति आयो मलाई त्यो पैसा सँगसँगै एउटा जुन एउटा आफ्नो एउटा करियर बनाइदियो, एउटा कलाकार हो भन्ने बनाइदियो, मान्छेसँग चिनाइदियो, यो नै मेरो लागि धेरै करोडौँ हो कि होइन र। आज तपाईँहरूसँग यसरी बोल्न पाएँ, यो पनि मेरो करोडौँको सम्पत्ति हो। धेरै मान्छेले मलाई चिनिदिनु भयो, यही नै ठुलो कुरा
नाम आयो अब महोत्सवहरूबाट अफर।
हो। महोत्सवहरूबाट आयो। समग्रमा अब गीत सङ्गीतमा सायद के गर्छु भन्ने एउटा आँट जो थियो त्यो अब सायद बिस्तारै अब राम्रा राम्रा कामहरू गर्न सक्ने क्षमता हरेक कुराहरू चाहिँ राम्रो गर्दै जान्छु होला भन्ने लाग्छ।
जस्तो अब एउटा यो गीत तपाईँको अलिकति भनौँ न शब्दहरू अलिकति फरक थिए, मान्छेले कतिले नसुनेका शब्दहरू थिए, अब म्युजिक त्यस्तै थियो होइन, लय त्यस्तै थियो, हिट भयो।
हो हजुर हजुर हो आउँदैछ मेरो अहिले चाहिँ ठ्याक्कै तपाईँको भोलि मेरो सुटिङ छ होइन।
अब के छ यस्तै टाइपको गीत ल्याउने सोच ए
ए खुर्पेटो खुर्पेटो ए खुर्पेटोको बिँडो केटा खोज्न हिँड्यो केटी केटा खोज्न हिँड्यो, ए लखर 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 केटा खोज्न हिँड्यो केटी केटा खोज्न हिँड्यो भन्ने गीत आउँदैछ।
अब लखर लखर
त्यो एक किसिमको छ, यो पनि सायद माया गरिदिनु हुन्छ होला भन्ने आशा गरेको छु। भोलि व्यापक हाम्रो सुटिङ हुँदैछ, त्यो सुटिङकै प्रेसरमा छु आज। यो तिजमा ड्याममै हाल्ने हो, यो गीत आउँदैछ लखर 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 आउने गीत हो।
दर्याम दर्यामपछि अब लखर लखर हो, यस्तै यस्तै टाइपको छ यो पनि।
सायद केही फ्लेभर चाहिँ त्योसँग म्याचिङ छ यो गीतको चाहिँ। अब आफूले गरेको क्रिएसन भइसकेपछि अलिअलि चाहिँ हुन्छ। तर यसको जुन एउटा जुन स्टाइलिङ छ त्यो सब दराम दराम छ, अलिअलि टचिङ चाहिँ छ अगाडि पनि।
जस्तो यो गीतपछि तपाईँ मोडलिङ के भन्छ गीतमा खेल्नु पनि भएको भएर त्यो खेल्नको लागि चाहिँ कतिको अफरहरू आएको?
खेल्छु म त, अब मैले धेरै खेलिसकेँ नि, अस्ति यहाँ खेलेर गालीका वर्षा पाइसकेँ।
त्यही जोड्दैछु मैले।
त्यो राँगालाई भैँसीले, भैँसीले गाईलाई भन्नेमा खेलिदिएको, यहाँ अहिले गालीका वर्षा छ, गृहमन्त्रीसम्म पुगिसक्यो फोटो।
किन खेल्नुभयो त त्यस्तो शब्द हुँदा हुँदा?
यस्तो हो कि त्यो मलाई त्यो शब्दसँग डर थिएन, शब्द अर्को शब्दसँग चाहिँ डर थियो कि त्यो के गन पड्काइदिन्छु भन्ने थियो, त्यसले चाहिँ मलाई गाली दिन्छ भनेर थिएँ। त्यो शब्दमा चाहिँ कसैले गाली गरेको छैनन्। त्यो राँगाले भैँसीलाई, भैँसीले गोरुलाई, गरे चाहिँ माया गर न मलाई भन्ने त्यसले चाहिँ मलाई अप्ठ्यारोमा पार्यो। अब मैले त त्यो बारेमा मैले प्रमोसन पनि गरेको छैन, कसैले के बोलेको पनि छैन, के भनेको पनि छैन। अब त्यसमा चाहिँ सबैसँग माफी चाहन्छु, यो मबाट गल्ती भएँ, म चुकेँ, यस्तो कामहरू सायद मैले गर्नु थिएन, बाई the way त्यो भइहाल्यो होइन। कहिलेकाहीँ अब जान अनजानमा यस्ता कुराहरू हुन्छन्। गीतहरू मैले थुप्रै गरेको छु, अहिले भिडियो चाहिँ बढी खेलेको छु कि मैले थुप्रै।
भिडियो खेल्नु भएको छ तर अहिले विवादमा आयो नि त,
विवादमा यो चाहिँ आएछ र यसको हामीले जुन विवादित टपिक्स थियो जुन रागो भन्ने त्यसलाई हामीले हटाइसक्यौँ, काटिसक्यौँ, युट्युबबाट काटिसक्यौँ।
युट्युबबाट हटाइसक्नु।
त्यो मैले एकदम दबाब दिएँ राजकुमारजीलाई, आदरणीय हाम्रो यो गीत सङ्गीतको विकृति विसङ्गतिको अध्यक्ष संयोजक आदरणीय शिव हमाल दाईले पनि यससँग कोर्डिनेसन गरेर राजकुमार ओलीजी जो हाम्रो यसको गीतको गाउने सर्जक, उहाँको सबै कुरा उहाँको हो। म त एज एउटा सटिक ल पैसा लिएर उहाँसँग खेलिदिएको, भिडियो गरिदियो खेलिदिएको। अनि त्यसको चाहिँ मैले त्यो पनि मसँग चाहिँ मेरो फोटो चाहिँ बढी युज भयो नि त, जे भयो नि मान्छेले त्यो सर्जक गायक भन्दा नि यो मान्छेले फेरि यस्तो गर्यो भनेर चाहिँ वर्षा लागेको देख्दाखेरि मैले एकदम राजकुमारजीलाई पनि एकदम दबाब दिएँ अनि दाईसँग पनि कोर्डिनेसन गरेँ र अहिले त्यो फुटेज छैन युट्युबमा, त्यो हेर्नुभयो भने त्यो डिलिट भइसकेको छ।
तपाईँले अब त के अरे खेल्नुभन्दा अगाडि गीत त सुन्नुभएको थियो होला नि?
गीत यस्तो हो कि त्यो चारौँ शब्दमा थियो सर। म प्रोग्रामबाट साँझको बेला आएको थिएँ काठमाडौँ, भोलिपल्ट मेरो सुटिङ थियो अनि मेरो अनन्य मित्र आदरणीय दाइले त्यो गीत पठाउनु भएको थियो। अनि पठाइसकेपछि दुई तिनवटा शब्द चाहिँ एकदम मिठो छन्, त्यसो नराम्रो केही छैन कि अगाडिको दुई तिनवटा शब्दहरू त्यहाँसम्म सुन्दै कमेडी ठिकै छ भने पुरै गीत सुनेन, लास्ट चौथो शब्द त्यस्तो रहेछ।
ए
अब सुटिङमा गइसकेपछि फेरि गीतमा फेरि अभिनयमा त अभिनय जस्तो देखाउनु पऱ्यो, गर्ने नजाने जस्तो पनि सुहाउँदैन, फेरि गर्नु पऱ्यो, गरेको कि त गर्ने भनेर हिँड्नु पऱ्यो, त्यो पनि गर्न नसक्ने आफ्नै मान्छे हुन्छन् कि फेरि दाइ भाइ साथी हुन्छन्, उनीहरूको कुरा पनि काट्न नसक्ने, ल त ल भनियो गरियो। अब अहिले व्यापक छ गाली।
के भनेर गाली आइरहेको छ तपाईँलाई?
अब त्यो गालीको त कुरै छोडिदियो क्या, मलाई भन्दा बढी त हाम्रो सर्जक गायक गायिकाहरूलाई पाउनु भएको र मैले चाहिँ अलिक कमै पाएको छु होला। त्यही हो। अब म जे भए पनि सम्बन्धमा त्यो गीतमा म पनि जोडिएँ, म जोडिएपछि मैले पनि त्यो कुराको लागि म यो छँदै छैन भन्न मिल्दैन, त्यसको भागीदार म पनि छु। त जतिलाई यो मैले मन दुखाएको छु, चित्त दुखाएको छु, मेरो अहिले पछिल्लो समय जति मान्छेहरू हुनुहुन्छ किन यस्तो गीतमा खेल्नुभयो तपाईँले भनेर मलाई नै गाली गर्नुभएको छ। त तपाईँहरू सबैले माया गरिदिएर म आज कलाकार हुन पाएको छु, कलाकार भन्न लायकको भइरहेको छु भनौँ, बन्दै गइरहेको छु। सो भोलि यो कुरालाई चाहिँ मैले एकदम ध्यान दिन्छु। अब आउने गीतहरू मलाई यो पछिल्लो समय कति गीत आएन त्यस्ता फेरि ल खेलिदिनु पऱ्यो, तपाईँको फिल आउँछ कि कहाँको फिल, मलाई चाहिएको छैन फिल सिल, अब गर्दैन भनेर मैले सब रिजेक्ट गरिदिएको छु। हिजो पनि आएको हो, यहाँ यत्रो गृहमन्त्री एउटा फाइल गएको छ, फेरि ल आउनुहोस् त एक किसिमको फिल दिनु पऱ्यो विशालजीहरूलाई भयो, मलाई फिल सिल दिनु छैन, अब यस्तो गीतहरू खेल्दैन प्लिज भनेर मैले छोडिदिएँ।
जस्तो यो के भन्छ तपाईँको अब यो डिमान्ड अहिले बढिरहँदाखेरि पारिश्रमिक चाहिँ कति लिनु छ रेन्ज चाहिँ यो म्युजिक भिडियोको
पारिश्रमिक त अब म्युजिक भिडियोमा पनि नभनौँ कि अब कस्तो पारिश्रमिक चाहिँ नभनौँ, जे होस् मैले त्यस्तो महँगो पनि लिँदैन।
यति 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 रेन्ज सुनाउनु।
हेर्नु अरूको जस्तो 3-4 लाख भन्ने त्यस्तो ल पारिन्छ छैन। मैले काम गर्न सक्ने, मलाई गीत मन पर्नुपर्छ, म फ्रीमा पनि खेलिदिन्छु। मलाई गीत मन पर्नु पऱ्यो, मलाई पैसासँग नो कम्प्रोमाइज, बट गीत राम्रो हुनु पऱ्यो। यदि मनपर्ने गीत भयो भने म आफै पनि लगानी गरिदिन्छु। गीत राम्रो भयो त के छ र, गीत हो कि सबभन्दा, त्यो पैसा यो त्यो भन्दा नि गीत राम्रो भयो मलाई पनि प्लस पोइन्ट हुने जस्तो मैले लगानी गर्नु के ठुलो कुरो भयो, हो कि नि भन्नु त। म त त्यस्तो सर्वश्रेष्ठ कलाकार त होइन क्यारे, गर्दै गरिरहेको छु, अझ राम्रो हुन्छ। त्यही भएर पैसा यति उति भन्दा नि गीत राम्रो आयो भने म फ्रीमा नि खेलिदिन्छु, यो कुरा चाहिँ हो।
ओके हस्, thank you so much तपाईँलाई बधाई पनि छ।
Thank you so much.
फेरि एकपटक
जति मिडियाले हेर्नु भएको छ हाम्रो डिके मिडिया, त्यसपछि फिल्मी कुरा, त्यसपछि के छ अरे अनि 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 के छ के छ के छ, ए धेरै रहेछ। ल दर्पण सर्पण सबैलाई नमस्कार, धेरै माया धेरै सम्मान छ। दरेम दरेमलाई यो तिजमा 5 करोड पुऱ्याउनै पर्छ। अनि
दर्याम दर्याम 2 भनेर आउँछ कि नयाँ टाइटलमा आउँछ गीत?
होइन अहिले त्यस्तै 2 भनेर त आउँदैन, तर यहीलाई नै चाहिँ व्यापक दिनुपर्छ। यसलाई चाहिँ अब पुऱ्याउनु पऱ्यो नि त, तिजमा 5 करोड पुऱ्याउँ, त्यसपछि ट्याक्कै एउटा केक काट्ने, त्यस्तै यस्तै फेरि अझ एउटा प्रेस मिट गर्ने।
कति पुग्यो अहिले यो गीत चाहिँ दर्याम कति पुग्यो अहिले दर्याम दर्याम? कति 3 करोड पुग्यो, 3 करोड 30 मिलियन माथि।
3 करोड, 3 करोड पनि केक चाहिँ काटेको छैन, 5 करोडको केक काट्ने भनेर कुरिरहेको छु। अहिलेसम्म केक काटेको छैन मैले, 10 करोड के अरे 1 करोड 2 करोड 3 करोड, 3 करोड पनि काटेको छैन, सिधै 5 करोडको केक ड्याममै काट्ने हो।
दर्याम दर्याम 2 पनि त बनाउनुहुन्छ होला पक्कै।
सायद भगवान्ले त्यो पुऱ्याइदियो भने अब त्यो सिर्जनै गतिलो दिएन भने त के भन्नु होइन, आफ्नै फेरि हुन्छ। त्यो सिर्जना भगवान्ले यदि दिएछन् त्यस्तो भएछ भने गर्ने, त अहिले तत्कालै नगर्ने, 1-2 वर्ष त यसले नै धान्ला नि होइन र,
ओके, त्यता खेल्नु पनि पऱ्यो।
खेल्न पनि पऱ्यो।
ओके हस्, thank you so much.
त्यसो thank you so much, नमस्कार नमस्कार।